जस्तो आयुष एलजीको कुरा आइहाल्यो, त्यो विषयमा चाहिँ के छ तपाईँको भनाइ?
टिकटक एपलाई एकदम राम्रो युज गरेर यति सानो उमेरमा जुन प्रगति गर्यो नि, एकदम आयुषलाई एकदमै बधाई दिन चाहन्छु म।
जस्तो अहिले आमाको विषयमा आयुषले हेरेन भन्ने कुराहरू आइरहेछ।
उसले आफू त हिट भयो भयो, आमालाई नि हिट बनाइदिन्छु भनेर त्यो ल्याएको छ, त्यो पनि राम्रो छ, ठिक छ। अहिले आमा पनि हिट हो नि त, ठिक गर्यो।
जस्तो बिचमा त ब्यान्डै भयो दुईजनाको आइडी भन्ने थियो।
कहाँको ब्यान्ड हुन्छ त्यो, डिएक्टिभेट गरेर राख्यो नि। आयुषले बढी गाली किन खाएको थाहा छ?
किन?
उसले बढी पैसा कमायो भनेर घर बनाएर देखाइदियो, छाप्रो देखायो भए कसैले केही भन्दैन थियो।
जस्तो एलिजेजीले भनेको कुरा सही लाग्यो तपाईँलाई?
कुन चाहिँ
जस्तो नेपाली जनताको लागि मेरो विषयमा चासो
त्यो त झुर्ने, त्यो बारे त मैले 50औँ इन्टरभ्यू गरेको छु, त्यसलाई मैले हिन्दीमै गाली गरेको छु।
कस्तो कस्तो थियो?
त्यो अलिक बिर्सेँ मैले।
ओके, जस्तो
तर हाम्रो नेपाली केटोलाई माया गर्छ होइन, त्यही ठुलो कुरो हो। तर उसले जुन नेपालीहरूलाई गाली गरेको छ नि, त्यो चाहिँ अति घटिया चिज हो क्या। त्यो नपाउनेले के पायो, बोक्रो समेत चपायो भन्ने गरे हो क्या यिनीहरूले, आयुषले पनि एलिजेले पनि। उनीहरूको प्रगतिसँग म खुसी छु। तर जुन त्यो आमालाई व्यवहार गर्यो, जुन ऊ गर्यो नि, त्यो कुनै पनि मान्छेले गर्ने व्यवहार होइन, त्यो त पशु हो क्या। तर उसले गरे प्रगति, उसले गाली खाएको एउटा, म त सत्य बोल्ने मान्छे हो होइन, उसले त घर देखाएर गाली खायो क्या।
ओके, अर्को
ए साला 21 वर्षको फुच्चे यत्रो करोडौँको घर बनाउने, त्यो पनि काठमाडौँमा, तँलाई पख भनेर ठोक्यो क्या।